आज चैत्र 2081 साल 22 गतेको दिन कृषि विकास बैंकले धेरै मात्रामा भ्याकेन्सी खुलाएको छ। आज भ्याकेन्सी खुलाएको साथसाथै कृषि विकास बैंक लिमिटेडले सिलेबस पनि सार्वजनिक गरेको छ। नमस्कार and welcome back to Ritu blog channel. आज मैले यस भिडियोमा कृषि विकास बैंक लिमिटेडको तह 4 लेखापाल पदको लागि नयाँ भ्याकेन्सीको लागि नयाँ पाठ्यक्रम सिलेबसको बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु। यदि तपाईहरु कृषि विकास बैंक तह 4 लेखापाल पदको लागि तयारी गर्दै हुनुहुन्छ भने आज 2081 चैत्र महिनाको 22 गते नयाँ भ्याकेन्सीको लागि नयाँ पाठ्यक्रमको भिडियो हजुरहरूको समक्ष मैले लिएर आएको छु। यो भिडियोलाई तपाईहरुले स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथसाथै तपाईहरुले जति सक्दो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला, जसले गर्दा तपाईहरुको साथसाथै अरू साथीहरूले पनि सिकोस् र बुझोस्। आज भ्याकेन्सी खुलाएको साथसाथै सिलेबस पनि सार्वजनिक भएको छ। पुरानो सिलेबसको तुलनामा यस वर्षको सिलेबस धेरै नै चेन्ज भएको छ। हुन त 3वटा प्रदेशको लागि भ्याकेन्सी खुलाएको छ, तर तपाईहरुले तह 4 को लेखापाल पदको लागि जुनसुकै प्रदेशबाट पनि फारम भर्न सक्नुहुनेछ। अब हामी नयाँ पाठ्यक्रम तह 4 लेखापाल पदको यहाँ हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। तह 4 लेखापाल प्रशासन पदको खुला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम पदको विवरण रहेको छ। सेवाको लागि प्रशासन, समूहको प्रशासन, उपसमूहको प्रशासन, तह 4 पद लेखापाल किसिम खुला रहेको छ। त्यसैगरी पाठ्यक्रम योजनालाई निम्नानुसार 3 चरणमा विभाजन गरिएको छ। प्रथम चरण हेर्न सक्नुहुनेछ यहाँ पूर्व योग्यता परीक्षा, मतलब प्री टेस्टको परीक्षा पनि तपाईहरुलाई दिनुपर्ने हुनेछ, जुन तपाईको फुल पूर्णाङ्क चाहिँ 100 मार्कको हुनेछ भने तपाईको पास पूर्णाङ्क चाहिँ 40 अङ्कको 40 मार्कको हुनेछ। त्यसैगरी द्वितीय चरण जसमा तपाईहरुलाई लिखित परीक्षा जुन तपाईहरुले रिटेन इक्जाम दिनुपर्ने हुनेछ, यसमा तपाईको फुल पूर्णाङ्क चाहिँ 200 को छ भने पास पूर्णाङ्क चाहिँ 40 अङ्कको हुनेछ। त्यसैगरी तृतीय चरणमा अन्तर्वार्ता हुनेछ, फुल पूर्णाङ्क तपाईको 30 मार्कको रहेको छ। यदि तपाईहरुले प्री टेस्ट इक्जाम पास गर्नुहुन्छ भने अनि मात्र तपाईहरुले लिखित परीक्षा दिन सक्नुहुनेछ र लिखित परीक्षामा पास गरे पश्चात मात्र तपाईहरुले अन्तर्वार्ता दिन सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ परीक्षाको योजना प्रथम चरणमा तपाईहरुको लागि कुन कुन टपिकबाट क्वेसनहरू आउनेछ। तपाईहरुको यहाँ सिलेबस यहाँ टपिक दिएको छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। विषयमा पूर्णाङ्क, उत्तीर्णाङ्क, परीक्षा प्रणाली, प्रश्न सङ्ख्या र समय यहाँ तपाईहरुले डिटेलमा हेर्न सक्नुहुनेछ। प्रथम चरण प्री टेस्ट इक्जामको लागि तपाईहरुलाई विषयमा व्यवस्थापन, लेखा र अर्थशास्त्र, म्यानेजमेन्ट, एकाउन्टिङ र इकोनोमिक्सबाट तपाईहरुको 30 मार्कको टोटल क्वेसन रहनेछ, जसमा 15वटा प्रश्न दुई दुई अङ्क गरी रहनेछ। र त्यसैगरी तपाईहरुको कृषि विकास बैंक र बैंकिङ सम्बन्धी टपिकबाट तपाईको 30 पूर्णाङ्कको क्वेसन 15वटा प्रश्न रहनेछ। त्यसैगरी गणित सब्जेक्टबाट तपाईहरुको 5वटा प्रश्न रहनेछ भने कम्प्युटरबाट तपाईहरुको 5वटा प्रश्न रहनेछ। र लास्टमा तपाईको सामान्य ज्ञान जेनरल नलेजबाट फुल मार्क तपाईको 20 पूर्णाङ्क रहनेछ, 10वटा प्रश्न यसबाट आउनेछ। र तपाईहरुलाई पास हुनलाई यसमा मात्र तपाईहरुलाई 40 अङ्क ल्याउनु पर्ने हुनेछ, जुन तपाईहरुले माथिको दुईवटा टपिक पढेर पनि 30 30 60 अङ्क तपाईहरुले मजाले ल्याउन सक्नुहुनेछ। तपाईहरुलाई एकदमै सजिलो भएको छ प्रथम चरण पास गर्नलाई। तपाईहरुले यसमा आफूलाई मन परेको टपिक पढेर पनि 40 अङ्क ल्याउन सक्नुहुनेछ। यसमा सबै पढ्नु त्यति जरुरी पनि हुँदैन। र त्यसपछि तपाईको द्वितीय चरण रहेको छ लिखित परीक्षा, रिटन एक्जामिनेसन, जसमा तपाईको फुल पूर्णाङ्क 200 को रहनेछ। द्वितीय चरणमा तपाईको कुन कुन सब्जेक्टबाट तपाईहरुलाई क्वेसन आउनेछ त यहाँ सम्पूर्ण कुरा डिटेलमा दिएको छ, हेर्न सक्नुहुनेछ। यहाँ प्रथम पत्रबाट तपाईहरुको विषयमा व्यवस्थापन, म्यानेजमेन्ट, लेखा, एकाउन्ट, गणित र कम्प्युटरबाट तपाईको 100 पूर्णाङ्कको लामो र छोटो गरी प्रश्न आउनेछ, जसमा तपाईको समय 2 घण्टा 30 मिनेट रहनेछ र यसमा तपाईहरुलाई पास हुन 40 अङ्क ल्याउनु पर्ने हुनेछ। यो त भयो तपाईहरुलाई लिखित परीक्षाको प्रथम पत्र। त्यसैगरी तपाईको द्वितीय पत्रबाट कुन कुन क्वेसन आउनेछ त हेर्न सक्नुहुनेछ। यहाँ अर्थशास्त्रबाट, बैंकिङबाट, कृषि विकास बैंक लिमिटेड र बैंकिङ कानुनबाट तपाईहरुको 100 पूर्णाङ्कको क्वेसन आउनेछ, जसमा उत्तीर्णाङ्क तपाईको 40 रहनेछ। लामो र छोटो उत्तर गरी तपाईहरुको क्वेसन आउनेछ र समय 2 घण्टा 30 मिनेटको रहनेछ। लास्टमा तपाईँको तृतीय चरण हो। यदि तपाईहरूले प्रथम चरण पास गर्नुहुन्छ, दोस्रो चरण पनि पास गर्नुहुन्छ अनि मात्र तपाईहरूले तृतीय चरण इन्टरभ्यू दिन पाउन सक्नुहुनेछ, जसमा तपाईको फुल पूर्णाङ्क 30 रहनेछ भने परीक्षा प्रणाली तपाईको मौखिक रहनेछ। त्यसपछि यहाँ तपाईहरूले हेर्न सक्नुहुनेछ लिखित परीक्षाको माध्यम तपाईहरूले नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवै तपाईहरूले दुवैबाट लेख्न सक्नुहुनेछ। पहिला पहिला त नेपाली मात्र हुने गर्थ्यो र अब त तपाईहरूले इङ्ग्लिसमा पनि तयारी गरेर इक्जाम दिन सक्नुहुनेछ। र यसमा तपाईहरूले नाम निकाल्नको लागि मात्र पास मार्क ल्याएर हुँदैन, किनकि अहिलेको कम्पिटिसनको जमाना छ, धेरै कम्पिटिसन हुने गर्दछ। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ पाठ्यक्रम स्वीकृत मिति तपाईहरूको 2081 12 14 गते भएको थियो, तर सार्वजनिक चाहिँ आज नै चैत महिनाको 22 गते भएको छ। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ कृषि विकास बैंक लिमिटेडको प्रथम चरणबाट तपाईहरूलाई कुन कुन टपिकबाट क्वेसन आउँछ यहाँ तपाईहरूले हेर्न सक्नुहुनेछ। म्यानेजमेन्ट, एकाउन्टिङ एन्ड इकोनोमिक्सबाट यो सबै तपाईहरूले एकदमै सजिलो सजिलो टपिक रहेको छ। यो सबै सिलेबस हेरी हेरी तपाईहरूलाई कृषि विकास ब्याङ्कमा नाम निकाल्नको लागि तयारी गर्नुपर्ने हुनेछ। यो टपिक हेरी हेरी तपाईहरूले तयारी गर्नुहुन्छ भने 100% तपाईहरूको नाम निस्किने चान्स रहन्छ। यहाँ हेर्न सक्नुहुनेछ सेक्सन बीबाट तपाईँको banking and agriculture development bank लिमिटेडबाट 30 मार्क्सको क्वेसन, तपाईँको ब्याङ्किङ रिलेटेड के के क्वेसन आउनेछ त यहाँ हेर्नु सक्नुहुनेछ। History of development of bank, धेरै टपिकहरू रहेको छ, यो सबै तपाईहरूलाई पढ्नुपर्ने हुनेछ। त्यसै गरी यहाँ तपाईहरूले institutional framework and overview of agriculture development bank limited रहेको छ, योबाट तपाईहरूको के के टपिकबाट क्वेसन आउनेछ यो सबै टपिकहरू तपाईहरूलाई पढ्नुपर्ने हुनेछ। त्यसै गरी म्याथ एन्ड कम्प्युटरबाट म्याथबाट तपाईँको unitary method, fraction and decimal यिनीहरू एकदमै सजिलो रहेको छ यदि तयारी गर्नुहुन्छ भने अनि मात्र कृषि विकास ब्याङ्कमा तपाईहरूले नाम निकाल्न सक्नुहुनेछ। यहाँ कम्प्युटरबाट तपाईहरूको 10 अङ्कको क्वेसन आउनेछ जुन एकदमै सजिलो रहेको छ। अपरेटिङ सिस्टम यिनीहरू तपाईहरूले तयारी गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरूको जेनरल नलेजबाट 20 अङ्कको क्वेसन आउनेछ। भूगोल सम्बन्धी, ऐतिहासिक, सांस्कृतिक, सामाजिक यिनीहरू सम्बन्धी तपाईहरूको यो सबै तपाईहरूलाई प्रिपेयर गर्नुपर्ने हुनेछ। यसमा तपाईहरूलाई विश्वको प्रमुख ऐतिहासिक घटनाहरू यो सबै तपाईहरूलाई तयारी गर्नुपर्ने हुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था, खेलकुदहरू। त्यसै गरी तपाईहरूको प्रथम पत्रको द्वितीय चरणमा तपाईको म्यानेजमेन्टबाट definition of organization, types of organization, यो चाहिँ एकदमै सजिलो क्वेसनहरू रहेको छ, टपिकहरू रहेको छ। अर्गनाइजेसनल स्ट्रक्चर, कम्युनिकेसन सिस्टम 50 मार्कको तपाईको यो टपिकबाट हुनेछ। त्यसै गरी ह्युमन रिसोर्स म्यानेजमेन्ट त्यसमा तपाईहरूको यो टपिकहरूबाट क्वेसन आउनेछ। त्यसै गरी अफिस म्यानेजमेन्टबाट आउनेछ। त्यसै गरी तपाईहरूको सेक्सन बीको एकाउन्टिङबाट तपाईहरूको account and accounting, principal objective, types, त्यसै गरी लेजर एकाउन्ट, त्यसपछि क्यास फ्लो स्टेटमेन्ट, त्यसै गरी यो सबै तपाईहरूले पढ्नुहोला। त्यसमा सेक्सन सीमा म्याथमेटिक्सबाट तपाईँको युनिटरी मेथड, फ्र्याक्सन, डेसिमल, त्यसपछि इन्ट्रेस्ट। सेक्सन डीको कम्प्युटरबाट तपाईँको यो हेर्न सक्नुहुनेछ। त्यसै गरी economics, banking, ADBL and banking laws द्वितीय पत्र, तपाईँको द्वितीय पत्रमा इकोनोमिक्स रिलेटेड क्वेसनहरू यहाँ हेर्न सक्नुहुनेछ। यो क्वेसन, यो टपिक रिलेटेड क्वेसनहरू आउनेछ। त्यसै गरी सेक्सन बी को तपाईँको ब्याङ्किङ रिलेटेड यो टपिक रिलेटेड तपाईहरूलाई क्वेसन आउनेछ। जम्मा 45 मार्कको यो ब्याङ्किङ रिलेटेड क्वेसनहरू रहनेछ, जुन तपाईहरूलाई कृषि विकास ब्याङ्कमा नाम निकाल्नको लागि प्रिपरेसन गर्नुपर्ने हुनेछ। त्यसै गरी तपाईहरूले यो सबै टपिकहरू अनलाइन क्लास लिएर पनि प्रिपरेसन गर्न सक्नुहुनेछ वा आफैले पनि तयारी गर्न सक्नुहुनेछ। यो सबै टपिक रिलेटेड क्वेसनहरू तपाईहरूको कृषि विकास ब्याङ्कमा रहनेछ। कृषि विकास ब्याङ्कमा कुन कुन पदमा भ्याकेन्सी खुलेको छ मैले भिडियो हालेको छु, डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिनेछु, तपाईहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र यो कृषि विकास ब्याङ्कमा तपाईहरूले कसरी फर्म एप्लाई गर्ने मैले त्यो भिडियो पनि अर्को भिडियोमा राख्नेछु, तपाईहरूले अर्को भिडियोको नोटिस पाउन सक्नुहुनेछ। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दा तपाईहरूले नयाँ नयाँ भिडियोको इन्फर्मेसनको नोटिस पाउन सक्नुहुनेछ। साथै भिडियो मन परेमा एउटा लाइक, कमेन्ट र साथीहरूमा जति सक्दो सेयर गर्न नभुल्नुहोला। आजलाई यति नै, हस् त, बाई एन्ड टेक केयर।